हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका महासचिव नेत्रविक्रम चन्दबीच भेटवार्ता, पार्टी एकता गर्ने संकेत। प्रचण्डको एकता प्रस्तावमा विप्लव भई सकारात्मक, तत्काल सहकार्य गर्ने सहमति। प्रचण्डको आँट र साहसबाट मात्रै राजनीतिक परिवर्तन सम्भव भएको अर्थमन्त्री जनार्दन शर्मा। एकाएक अमेरिकाले दियो यस्तो चेतावनी, एमसीसीलाई लिएर वासिङटनको थप दबाब, जाँदा जाँदै लोको स्पष्ट सन्देश कि स्वीकार गर नत्र अन्तै लैजान्छौँ। नेकपा एमाले महानगरको तुच्च कार्यक्रम बसन्तपुरमा हुने। केपी शर्मा ओलीले सम्बोधन गर्दै अब नेकपा एमाले राप्रपाको बैशाखी टेकेर चुनावमा जाँदैछ, मन्त्री विरोध खतिवडा। आन्दोलनलाई कडा बनाउँदै एसोसिएसन बार देशैभरि बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा बहस नगर्ने चेतावनी। प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै नेपाल बारले सार्वजनिक गर्यो देशव्यापी विरोधका कार्यक्रम। र एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिए केपी शर्मा ओलीलाई यस्तो चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेपाल बार एसोसिएसनले देशव्यापी आन्दोलनको घोषणा गरेको छ। शुक्रबार बसेको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा नआएसम्म चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको हो। बार महासचिव लीलामणि पौडेलले आन्दोलनका कार्यक्रमबारे शनिबार विज्ञप्ति जारी गरी जानकारी गराएका छन्। हामीले अदालतभित्र अत्याधुनिक हात हतियारका दङ्गा प्रहरी प्रवेश गराउने र कानुन व्यवसायमाथि बर्बर आक्रमण गर्ने कार्यको निन्दा र भर्सना गर्दै आन्दोलनका कार्यक्रम तयार गरेका छौँ। महासचिव पौडेलले भने आन्दोलनका कार्यक्रम अनुसार आइतबार बन्दी प्रत्यक्षीकरण बाहेकका कुनै पनि मुद्दामा बहस पैरवी नगर्ने बारले घोषणा गरेको हो। अदालतभित्र दङ्गा प्रहरीको प्रवेशको विरोध स्वरूप यो कार्यक्रम गरिने पौडेलले बताएका छन्। सोमबार 10 देखि 12 बजेसम्म देशभरका अदालतमा हातमा कालोपट्टि बाँधेर धरना विरोध सभा गर्दै आएकोमा निरन्तरता दिने, केन्द्रमा संसदमा रहेका सबै राजनीतिक दलका संसदीय दलमा ज्ञापन पत्र बुझाउने कार्यक्रम तय भएको छ। मंगलबार हदम्याद गुज्रिने अवस्थाको अन्तिम म्यादको बाहेक कुनै पनि अदालत न्यायाधीशकरणहरूमा फिरात, प्रत्याउत्तर, प्रतिवेदन, रिट, लिखित जवाब, बहस नोट केही पनि दर्ता नगर्ने नगराइने बारले घोषणा गरेको छ। त्यसैगरी बारले बुधबार नेपालका 18वटा उच्च अदालत तथा उच्च अदालतका इजलास रहेका स्थानमा वृहत विरोध सभा आयोजना गर्ने निर्णय गरेको छ। त्यस्ता कार्यक्रममा नेपाल बारका केन्द्रीय प्रतिनिधि पर्यवेक्षक रहने भएका छन्। त्यसदिन उच्च अदालतका इजलास रहेका स्थानमा सभा हुने हुनाले बहस पैरवी नगर्ने बारले घोषणा गरेको हो। दर्शकबिन त्यसैगरी यता भने अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले मुलुकमा प्राप्त राजनीतिक परिवर्तनको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको दावी गरेका छन्। पार्टी निकट पत्रकार संघको संगठन प्रेस सेन्टर नेपाल एसोसिएसन प्रदेश समितिले आज शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकमा भएको राजनीतिक परिवर्तन माओवादी र त्यसको नेतृत्व प्रचण्डको आँट र साहसबाट मात्रै सम्भव भएको बताएका हुन्। नेता शर्माले अध्यक्ष प्रचण्ड र माओवादी नेतृत्वमा मुलुकमा यो परिवर्तन आएको सच्चाइलाई स्थापित गर्ने काममा लाग्न पनि पार्टी निकट प्रेस सेन्टर नेपालका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले त्यसो गर्दा मात्रै जनता र राष्ट्रप्रति न्याय गरेको ठहर्ने बताएका हुन्। नेता शर्माले मुलुकमा भएको परिवर्तनलाई रक्षा गर्नका लागि पनि सञ्चार माध्यमहरूले परिवर्तनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूलाई स्थापित गर्दै लैजान आवश्यक रहेको औलाएका छन्। उनले भने सत्य के हो त्यसलाई स्थापित गर्नुहोस्, जे सत्य हो त्यही कुरा स्थापित गरियो भने हाम्रो भूमिका पुग्छ जस्तो लाग्छ उनले भनेका छन्। आजको सत्य के हो, नेपाली राजनीतिको सत्य के हो र नेपाली समाजको सत्य के हो, आजको हाम्रो समग्र अवस्था के हो भन्ने कुरालाई स्थापित गर्नुहोस्। त्यो स्थापित गर्दा त्यहाँ कुन कुन पात्र आइपुग्छन् त्यतातिर नहेर्नुहोस्। त्यसकारण सत्य र स्थापित गर्न लाग्नुभयो भने यो जनताप्रति न्याय हुन्छ, राष्ट्रप्रति न्याय हुन्छ, शर्माले भनेका छन्।
त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा महासचिव नेत्रविक्रम चन्दबीच भेटवार्ता भएको छ। आज शनिबार बिहान दाहाल निवास कुमलटारमा नेताद्वयबीच भेटवार्ता भएको हो। चन्दको सचिवालयका अनुसार भेटमा समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। मुलुकको वर्तमान राजनीतिक अवस्था, नेकपा र सरकारबीच भएको तीन बुँदे सहमति कार्यान्वयन लगायतका विषयमा छलफल भएको केन्द्रीय कार्यालय सचिव असल छेत्रीले जानकारी दिएका हुन्। उनका अनुसार भेटमा माओवादी अध्यक्ष दाहालले पार्टी एकताको प्रस्ताव समेत गरेका छन्। प्रवक्ता कृष्णबहादुर महरा समेत सामेल भेटवार्तामा दाहालले एकता प्रस्ताव राखेपछि चन्दले आफ्ना राजनीतिक मुद्दामा सहमति भए मात्रै त्यसबारे सोच्न सकिने जवाब फर्काएका छन्। वर्तमान व्यवस्थामा कतै कसैसँग पनि एकता नहुने उनले बताएका छन्। आफूहरूले उठाउँदै आएका राजनीतिक मुद्दामा सहमति हुने अवस्था आए मात्रै एकताबारे सोच्न सक्ने विप्लवको भनाइ छ। चन्द नेतृत्वको नेकपाले पछिल्लो समय वर्तमान संसदीय व्यवस्था खारेज गर्दै वैज्ञानिक समाजवादी व्यवस्था लागू गर्नुपर्ने माग गर्दै आएको छ। त्यसका लागि जनमत संग्रह मार्फत जनतालाई निर्णयको अधिकार दिनुपर्ने नेकपाको भनाइ छ। जनमत संग्रहमा जान नेकपाले प्रगतिशील संयुक्त सरकार बनाउन सकिने जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी देशमा जाडो समयसँगै दलहरूका अधिवेशनको सिजन पनि सुरु भएको छ। मौसम चिसिँदै जाँदा अधिवेशनको माहौलले भने चितवन तातिँदैछ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन 10 र 12 मङ्सिरमा चितवनमा हुँदैछ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत जिल्लामा प्रदेशसभा क्षेत्रीय सभापतिदेखि जिल्ला सभापतिका लागि अधिवेशन हुँदैछ। नेपाली काङ्ग्रेस चितवनको सभापतिका लागि 10 मङ्सिरमा निर्वाचन हुने भएको छ। नेकपा माओवादी केन्द्रले पनि आज 4 मङ्सिरमा चितवन लगायतका देशैभर वडा सम्मेलन गर्दैछ। केही दिन अघि नेकपा माले पनि आफ्नो 8औं राष्ट्रिय महाधिवेशन चितवनमै गरेको थियो। महाधिवेशनबाट मालेको महासचिवमा पुनः सीपी मैनाली चयन भएका थिए। 10 मङ्सिरमा नारायणगढ स्थित नारायणी नदी किनारमा हुने नेकपा एमालेको महाधिवेशनको उद्घाटन सत्रमा 5 लाख कार्यकर्ता सहभागी हुने एमाले जनाएको छ। त्यस दिन नारायणगढ र भरतपुर क्षेत्र अस्तव्यस्त बन्ने निश्चित छ। महाधिवेशनको बन्द सत्र 11 र 12 मङ्सिरमा सौराहाको होटल 7 स्टार हुनेछ। महाधिवेशनका लागि तयारी तीव्र बनाइएको छ। महाधिवेशन हुन 6 दिन मात्र बाँकी रहँदा पनि नेताहरूले कसले कुन पदका लागि उम्मेदवारी दिने भनेर अहिलेसम्म मुख खोलेका छैनन्। बन्द सत्रमा 2000 महाधिवेशन प्रतिनिधि र स्वयंसेवक गरी 3500 भन्दा बढी सहभागी हुने भएका छन्। एमाले सोही अनुसार सौराहाका 3500 बेड बुक गरी खानाको व्यवस्था समेत गरिसकेको छ। महाधिवेशनलाई लक्षित गरेर जिल्लाका पालिका र वडा तहमा कार्यकर्ता भेलाका कार्यक्रमहरू आयोजना भइरहेको नेकपा एमाले चितवनकी अध्यक्ष पार्वता रावलले जानकारी दिएका हुन्। चितवनले महाधिवेशन पाउनु हाम्रो लागि अवसर हो। त्यही अनुसार मञ्च निर्णायक निर्माण लगायतका कामहरू युद्ध स्तरमा गरेका छौँ, उनले भनेका छिन्। महाधिवेशनमा सहभागी हुनका लागि एमाले जनताको घर घरमा पुगेर निमन्त्रणा कार्ड बाँडिसकेको छ। महाधिवेशनको उद्घाटन सत्र र बन्द सत्र हुने स्थानको अवलोकनका लागि शनिबार एमाले स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मा, केन्द्रीय सदस्य बमबहादुर विश्वकर्मा लगायत नेपाल पीडित जातीय मुक्ति समाजको केन्द्रीय टोली चितवन पुगेको छ। दर्शकवृन्द, त्यसैगरी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भ्रष्टाचार भेटवार्ता गरेका छन्। शुक्रबार अमेरिकी सहायक विदेश मन्त्री लुले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भ्रष्टाचार भेटवार्ता गरेका हुन्। भ्रष्टाचार भेटमा मन्त्री लुले अमेरिकाले विभिन्न स्वास्थ्य, शिक्षा र रोजगार लगायतका क्षेत्रमा गरिरहेको सहयोगलाई अझै विस्तार गर्ने प्रतिबद्धता जनाएको नेकपा एमालेका विदेश विभाग प्रमुख डा राजन भट्टराईले बताएका छन्। उनले मन्त्री लुले अध्यक्ष ओलीसँग नेपालमा अमेरिकाले केही नयाँ क्षेत्र क्लिन इनर्जीको क्षेत्रमा पनि सहयोग गर्ने चासो दिएको बताएका छन्। मन्त्री लुले एमसीसीको बारेमा राखेको प्रश्नको उत्तरमा अध्यक्ष ओलीले आफू सरकारमा नभएको बेलामा बोल्ने स्थिति नभएको भन्दै सरकारमा भएका दलहरूले गरेको निर्णय हेरेर मात्रै आफूले निर्णय गर्ने जवाफ फर्काएका छन्। अमेरिकी सहायक विदेश मन्त्री लुसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छलफलबाट आफू सन्तुष्ट भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटपछि अध्यक्ष दाहालसँग भेट गरेका लुले नेपालको शिक्षा, स्वास्थ्य र स्वच्छ ऊर्जाको क्षेत्रमा विशेष सहयोग गर्ने दावी गरेका छन्।